नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर पुनः उपस्थित भएको छु म एनबी थापा। र आजको बजार हेर्न सक्नुहुन्छ 14 अर्ब 28 करोडको कारोबार सहित केही प्रफिट बुकिङ नेप्सेमा देखिएको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। हिजोको हेर्नुहुन्छ भने 14 अर्ब 24 करोड, आजको 14 अर्ब 28 करोड भनेपछि लगभग 4 करोडको कारोबार रकम चाहिँ बढेको छ र अलिकति सेलिङ प्रफिट बुकिङ देख्न सकिन्छ। बिहान फर्स्ट आवरमा हेर्नुहुन्छ भने बजार माथिसम्म पुगेको थियो, 2929 को अङ्कसम्म पुगेको थियो भने त्यस पछाडि केही लेभलमा सार्पली भोलाटाइल हामी देख्न सक्छौँ, तल आयो र फेरि पनि माथि क्विक गयो, तर अघिल्लो जुन हाइट बनाएको थियो 2929 त्यो हाइट भने ब्रेक गर्न सकेन र मार्केट लगभग 2 बजे पछाडि 1:30 2 बजे पछाडि चाहिँ अलिकति बढी फल हुन थाल्यो र लगभग 20-22 अङ्कले फल भइसकेको थियो र लास्टमा 13 अङ्कले लास्टमा थोरै पुलब्याक पनि भएको छ र 13 अङ्कले बढेर बन्द भएको छ। र यसरी बढेर बन्द हुँदाखेरि आज 51वटा कम्पनीले भने कमाएका छन्, 187वटा कम्पनीले गुमाएका छन्, 6वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ भने जिएमएलआईले टप गेनरमा 10% कमाएको छ, DHPL 10%, Sindhu 10%, HRL 10% र MNMF1ले 6.747%, HRL 7.25%, Sindhu 7.85% र DHPL 9.45% छ भन्ने कुरा देखिन्छ। टप लुजरमा यदि हेर्नुहुन्छ भने समाज 10%, त्यसै गरी ULBSL 7.24%, BHPL 6.77 र SMB 6.60% छ भने BEDC 6.40% छ। टप टर्नओभरमा HRL, top भोल्युममा HIDCLP र टप ट्रान्जेक्सनमा HRL रहेको छ भन्ने कुरा देखिन्छ। आजको सब इन्डेक्सको अवस्था यदि हेर्नुहुन्छ भने बजारमा लाइफ इन्सुरेन्स र म्युचुअल फन्डले एउटा राम्रो प्रफिट बुकिङ पनि आएको देख्न सकिन्छ। म्युचुअल फन्डले पनि 1% भन्दा बढीले कमाएको छ, अदर इन्डेक्स 1% भन्दा बढीले कमाएको छ भने लाइफ इन्सुरेन्स 0.77%ले हामी कमाएको देख्न सक्छौँ। म्यानुफ्याक्चरिङ 0.25% छ। आजको सेक्टर एनालाइसिसमा हामी नन लाइफ इन्सुरेन्सको अवस्था कस्तो छ हेर्छौँ, साथै हाइड्रोको बारेमा पनि थप केही जानकारीहरू गराउनेछौँ है त। आज ब्याङ्किङ पनि लगभग 1.35%ले गुमाएको छ, होटेल एन्ड टुरिज्म 1.88%ले पनि गुमाएको छ है त। हामी नन लाइफ इन्सुरेन्स र हाइड्रो पावरको बारेमा सरसर्ती जानकारी लिनेछौँ। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्दै सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गरी मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो राम्रो भरपर्दो हवाई टिकटको लागि अप्सरा स्वरूप travel and tour private limited. अब कुरा गरौँ बजारमा आजको अवस्था। आजको बजारलाई यदि हेर्नुहुन्छ भने झन्डै 9 दिन लगातार बढेको बजार दशौँ दिनमा केही रातो भएको छ, तथापि यो एउटा स्वाभाविक प्रक्रिया पनि हो भन्ने कुरा देखिन्छ। बजारमा प्रफिट बुकिङ आउनुलाई चाहिँ एउटा लेभलमा यदि हेर्नुहुन्छ भने यो हेल्दी करेक्सन पनि भनिन्छ र अर्को कुरा कोही किन्न छुटिहाल्छन् भने त्यो किन्न छुटेकाहरूलाई पनि एउटा मौका पनि हुनसक्छ। अब कतिले यो क्यान्डल वाइज सेल दिएको दिएन भनेर सोध्नुहुन्छ। क्यान्डल वाइज सेल हेर्नको लागि चाहिँ अघिल्लो क्यान्डलको लोलाई हामीले याद गर्नुपर्छ। यदि अघिल्लो क्यान्डलको लोभन्दा तलतिर क्लोजिङ दिन्छ भने त्यो वान क्यान्डल सेल भनेर बुझिन्छ। भने हामीले हेर्न पर्ने अर्को अवस्था भनेको जस्तो यो अब भोलिको दिनमा यदि हेर्नुहुन्छ भने यो आजको लोभन्दा तल क्लोजिङ दियो भने त्यो चाहिँ अलिकति नेगेटिभ मान्न सकिन्छ भने अब आजको क्यान्डलभन्दा माथि नै क्लोजिङ दियो र आजको हाईभन्दा माथि नै गयो भने त्यसलाई चाहिँ हामीले पोजिटिभ मान्न सकिन्छ। नेप्सेको हाम्रो एक्सपेक्टेसन अहिलेलाई 3000 प्लसकै हो, किन भन्दा योभन्दा अगाडि अगस्त महिनातिर 3000 प्लसको लेभल बनाएको थियो। अब 3000 एकैचोटि नगएर थोरै करेक्सन पछाडि जान पनि सक्छ। तथापि मार्केटको यो अवस्थामा सेक्टर अनुसार यदि हेर्नुहुन्छ भने सबै सेक्टरहरूको अवस्था चाहिँ ठिकै छ र भोल्युम पनि त्यही अनुसार चाहिँ आइरहेको छ। त्यो कारणले गर्दा चाँडै नै यात्रा तय गर्न सक्नेछ भन्ने कुरा चाहिँ देखाएको छ। अब यहाँनिर हामीले आजको इन्ट्राडे अवस्था हेर्नुहुन्छ भने इन्ट्राडेमा आवरली टाइम फ्रेमबाट हेर्दाखेरि पहिलो 2 घन्टामा अलिकति सेलिङ देखिएको छ, इन्डिसिजन देखिएको छ। त्यस पछाडि थोरै सेलिङ चाहिँ मार्केटमा देखाएको छ भन्ने कुरा देख्न सकिन्छ र यो एउटा राम्रो मौका हुनसक्छ कहिलेकाहीँ प्रफिट बुक गर्नको लागि, कहिलेकाहीँ प्रफिट पनि बुक गरिहाल्नुपर्ने हुन्छ। मुभिङ एभरेजभन्दा इन्ट्राडेमा पनि मुभिङ एभरेजभन्दा तल क्लोजिङ दिएको छैन। आरएसआई लगभग 70को लेभलमै छ भने एमएसिडी पनि पोजिटिभ क्रसओभरमै छ भने डेली टाइम फ्रेमबाट यदि हेर्नुहुन्छ भने आजको दिनसम्म आउँदाखेरि आरएसआई लगभग 78को लेभलमा, एमएसिडी हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ, एकदमै राम्रो छ भन्ने कुरा बुझ्न सकिन्छ भने यहाँ स्टोकास्टिकमा भने माथिल्लो लेभल 100बाट थोरै तल आएको हामी देख्न सक्छौँ। त्यो तल आउँदै गर्दा 80को लेभल आसपासबाट फेरि फर्कन सक्ने सम्भावनालाई हामीले नकार्न मिल्दैन। यहाँनिर यदि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्ड सबै इन्डिकेटरहरू अहिले केही भन्ने अवस्थामा छैनन्, मात्र स्टोकास्टिक नेगेटिभ देखिएको छ भन्ने कुरा हो। भनेपछि सबैभन्दा पहिलो कुरा के बुझ्नु पर्यो भने मार्केटमा बढ्ने मात्र होइन, एउटा रातो क्यान्डल आउनु चाहिँ स्वाभाविक हो, यसलाई चाहिँ हामीले स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। यति नै बुझ्दा नेप्सेबाट हामी खासै त्यति डराउनु पर्ने अवस्था चाहिँ छैन। अब नेप्से पछाडि मैले आज सेक्टर एनालाइसिसमा नन लाइफ इन्सुरेन्स र अर्को हाइड्रो पावर सेक्टरको के छ त अवस्था भनेर जानकारी गराउन गइरहेको छु। मैले हरेक दिन तपाईँहरूलाई सेक्टर एनालाइसिसहरू दिने गरेको छु भने तपाईँलाई इन्डिभिजुअल स्टकको बारेमा जानकारी चाहिन्छ, आफूसँग भएको स्टकको एनालाइसिस चाहिन्छ भने तपाईँले हाम्रो वाट्सएप नम्बरमा जोइन हुन सक्नुहुन्छ, त्यहाँ स्टक वाइज सजेसन लिन सक्नुहुन्छ भने तपाईँसँग भएको स्टकको के छ त अवस्था, त्यसको बाई सेल होल्ड पोजिसनबारे जानकारी लिन पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र यहाँनिर मैले हाइड्रो पावर हेरौँ। हाइड्रो पावरको अवस्था यदि हेर्नुहुन्छ भने हाइड्रो पावर लगभग अघिल्लो जुन हाइट थियो यो हाइटलाई मैले एकचोटि मार्क गरेँ। यो जुन रेसिस्टेन्ट जोन हो भनेर हामी बुझ्छौँ। यो रेसिस्टेन्ट जोनमा यदि हेर्नुहुन्छ भने यो अगस्त महिना 24को अगस्तमा हो। 24को अगस्तमा हेर्न सक्नुहुन्छ, अगस्तमा रेसिस्टेन्ट लिएको थियो। त्यस पछाडि अस्तितिर त्यही हाइटमा फेब्रुअरी महिनामा त्यो हाइटमा टच गरेको थियो र त्यसलाई ब्रेक गर्न सकेको थिएन। र यो पालि चाहिँ दुईवटा ठुल्ठुलो क्यान्डलले लगभग ब्रेक गरेको अवस्था र ब्रेक गरे पछाडि अहिलेको चाहिँ रिटेस्टको अवस्थामा हाइड्रो पावरको क्यान्डलले चाहिँ देख्न सकिन्छ। यसमा यहाँ यदि हेर्नुहुन्छ भने तपाईँले यसको अघिल्लो दिनको क्यान्डल जुन छ 3827, 3827को लोलाई ब्रेक नगर्दासम्म हामी यसमा पनि ढुक्क भएर बस्न सक्ने ठाउँ चाहिँ देख्न सक्छौँ है त। यहाँनिर बोलिङ्गर ब्यान्डलाई यदि हेर्नुहुन्छ भने मिडल ब्यान्ड नजिकै भएको कारणले गर्दा मिडल ब्यान्डमा सपोर्ट लिएर फेरि पनि मार्केट फर्कन सक्ने सम्भावना देख्न सक्छौँ भने अर्कोतर्फ इन्डिकेटरहरूमा मुभिङ एभरेजभन्दा माथि छ, आरएसआई लगभग 60को जोनमा छ, एमएसिडीमा पोजिटिभ क्रसओभर आउने क्रम जारी छ, त्यही भएर हाइड्रो पावरमा पनि आत्तिहाल्न पर्ने अवस्था चाहिँ देखिएको छैन। अब अर्को भनेको हामीले हेर्ने level non life insurance sector. Non life insurance सेक्टरको के छ त अवस्था त्यो पनि हामी हेर्छौँ। नन लाइफ इन्सुरेन्समा यदि हेर्नुहुन्छ भने यो लो जुन लो बनाएको छ त्यो लो पछाडि हायर हाई बनाउने क्रममा मासतिर गइरहेको छ है। लो बनायो त्यस पछाडि हायर हाई, हायर हाई र हायर लो को श्रृङ्खला चाहिँ यसमा चलि नै रहेको छ भनेपछि बुलिस सेन्टिमेन्ट चाहिँ कायम नै छ। यसको रेसिस्टेन्ट जोन यही एरिया हो, पहिलो रेसिस्टेन्ट जोन जहाँनिर लगभग आज इन्टरडेमा पुगेर थोरै तल आएको छ भने यसको यात्रा चाहिँ अलि माथिसम्मकै छ। अघिल्लो हाइटहरूकै कुरा गर्ने हो भने पनि मार्केट चाहिँ 14,500 भन्दा माथि नै जानुपर्ने देखिन्छ। त्यो आधारमा अहिले 13,500 आसपासमा छ भनेपछि खासै लोवर जोनमै छ। तथापि इन्ट्राडेमा आज करेक्सन देखियो, केही माथि नै क्लोज भए पनि नेगेटिभ क्यान्डल बनेको छ। माफ गर्नु होला। भोल्युम वाइज हेर्नुहुन्छ भने भोल्युम वाइज हिजो र आजको भोल्युम लगभग उस्तै उस्तै नै देखिएको छ। भनेपछि समग्रमा हेर्नुहुन्छ भने यहाँनिर हामीले हेर्नुपर्ने कुरा भनेको मार्केटको यो जुन रेसिस्टेन्ट जोन छ, रेसिस्टेन्ट जोनलाई पहिलो रेसिस्टेन्ट जोन आसपास पुगेर इन्ट्राडेमा फर्केको छ भने त्योभन्दा माथि जान सक्ने ठाउँ चाहिँ अझ पनि छ यसको भन्ने कुरा देखिन्छ। त्यो आधारमा हामीले यसलाई पनि डराइहाल्नुपर्ने अवस्था छैन। स्टोकास्टिक हेर्नुहुन्छ भने हेल्दी रूपमा माथितिर गइरहेको छ। त्यही भएर पनि मार्केटको ओभरअल अवस्थामा नन लाइफ इन्सुरेन्स सेक्टर चाहिँ पोजिटिभ मुभ चाहिँ अझ पनि बाँकी छ भन्ने कुरा चाहिँ यसले देखाइरहेको छ है त। त्यस्तै इन्डिकेटरकै कुरा गर्नुहुन्छ भने अर्का इन्डिकेटरहरूमा आरएसआई हेर्न सक्नुहुन्छ, भर्खर 60बाट माथि गएको 68को जोनमा छ भने एमएसिडीमा 2 दिन भयो पोजिटिभ क्रसओभर आएको, त्यो भएर पनि यसमा खासै डराइहाल्नुपर्ने अवस्था चाहिँ अहिले पनि देखिएको छैन भन्ने कुरा बुझिन्छ है त। मैले नन लाइफ र हाइड्रो पावर सेक्टरको बारेमा जानकारी दिएँ। थप सेक्टर एनालाइसिस हरेक दिन तपाईँहरूलाई छोटो छोटो एनालाइसिस दिने कोसिस गर्नेछु भन्दै आजको लागि भने भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।